Bonjour à tous et bienvenue dans mon nouvel épisode. Hello champions, आज चाहिँ हामीले हेर्नेछौँ लिएजो र अनि एलिजन भनेको के हो र अनि त्यो कस्तो हुन्छ फ्रेन्चमा भनेर। ढिला नगरी सुरु गरौँ। C'est parti. Okay, so लिएजो र एलिजन भन्ने दुईवटा कन्सेप्ट हुन्छ प्रोनाउन्सिएसन गर्दाखेरि विशेष गरी, र लेख्दा पनि हुन्छ एलिजन चाहिँ। सो लिएजो भनेको चाहिँ यदि दुईवटा वर्डहरूको अन्तिममा पछाडिको वर्डको सुरुवाती लेटर चाहिँ यदि भोवेलबाट सुरु भएको छ भने र अनि अघिल्लो वर्डबाट चाहिँ let's say एउटा वर्ड हामीले हेरिसकेको हेरौँ, यत्र भएको हामीले कन्जुगेसन हेरेका थियौँ जसमा चाहिँ भूको लागि एत भन्ने हुन्थ्यो। सो अब यसमा हामीले भनेका थियौँ पहिलो शब्दको अन्तिम अक्षर यदि कन्सोनेन्ट हो र अनि दोस्रो शब्दको पहिलो अक्षर यदि भोवेल हो भने यो दुईवटा प्रोनाउन्स हुने बेलामा सँगै जोडिएर प्रोनाउन्स गरिन्छ र जोडिएर यसलाई ज भन्ने प्रोनाउन्स गरिन्थ्यो, जसले गर्दा भू एत नभएर यो भूजेत भएको थियो, सँगै प्रोनाउन्स भएको थियो। हो, यो प्रक्रियालाई भनिन्छ लिएजो। र लिएजो हरेक ठाउँमा लाग्दैन, सबै हामीले कन्सोनेन्ट र भोवेल देख्दैमा झ्याप झ्याप जोडिदिएर लिएजो गरेर सान्दर्भिक हुँदैन र अनि कतिपय ठाउँहरूमा लगाइन्छ। त्यसैले लिएजो तीन प्रकारका छन्। एउटा चाहिँ लिएजो जसलाई चाहिँ भनिन्छ अब्लिगातक। अब्लिगातक भनेको चाहिँ को लगाउनै पर्ने, त्यहाँ चाहिँ चाहिन्छ नै भन्ने अर्थ हुन्छ। र दोस्रो हुन्छ फ्याकल्टेटिभ, जसले चाहिँ अप्सनल हुन्छ, जसलाई हामी अप्सनल पनि हेरिन्छ, कसैले युज गर्दा पनि राम्रो भयो नगर्दा पनि भयो भन्ने टाइपको। र जसलाई चाहिँ के भनिन्छ भने फर्मेलमा चाहिँ फ्याकल्टेटिभ पनि लिएजो गरिन्छ नै भन्ने चाहिँ हुन्छ, नभए चाहिँ त्यो छोड्दा पनि हुन्छ। र अनि अर्को भनेको हुन्छ आन्तर्दित, जसमा चाहिँ लिएजो लाग्दैन। आन्तर्दित भनेको अनुमति नभएको भन्ने बुझिन्छ, निषेध गरिएको। र अनि यो भनेको नो लिएजो, लिएजो लाग्न पर्ने अवस्था जस्तो हामीलाई लागे पनि त्यहाँ चाहिँ लिएजो लगाउनु हुँदैन भन्ने चाहिँ अन्तर्दित हो। सो हामीले चाहिँ केही हेर्नेछौँ अब्लिगेट केही रुलहरू जहाँ चाहिँ हामीले लिएजो लगाउनेछौँ र अनि केही आन्तर्दित रुलहरू जहाँ चाहिँ हामीले लगाउनु हुँदैन। र मैले यहाँ सकेसम्म बेसिक जहाँ चाहिँ हामीलाई चाहिन्छ नै भन्ने कुराहरू मात्र इन्क्लुड गरेको छु, नभए लिएजो आफैमा नै एउटा कम्प्लेक्स टपिक बन्न जान्छ। हेरौँ अब केही ठाउँहरू छन्, तरिकाहरू छन् जसमा चाहिँ लिएजो मजाले लाग्छन्। एक बाई एक इक्जाम्पल सहित हेरौँ। सुरुमा चाहिँ छ हामीसँग डिटर्मिनेन्ट र नम आयो भने, अहिलेसम्म हामीले देखेको लिएजो भनेको दुई तिन ठाउँमा थियो। एउटा भुजेत भन्नेमा थियो, अर्को नुजाबो भन्ने हामीले पढेका थियौँ, नु आभोसलाई मिलाएर हामीले नुजाबो भनेका थियौँ। अर्को इल्स एल्सलाई हामीले मिलाएर इल जो भन्ने बनाएका थियौँ। यिनै कुराहरू थिए। सो सुरुमा चाहिँ डिटर्मिनेन्ट र नाउन नम सँगै आयो भने, फर इक्जाम्पल साथीहरू भन्नु पर्यो भने देज आमी भनिन्छ। अब यहाँ चाहिँ यो यास र ए चाहिँ मिलेर के भन्छ त देज आमी भन्छ। पहिला यो दे आमी हुन्छ, यो यास चाहिँ प्रोनाउन्स हुँदैन थियो, त्यही भएर दे आमी हुन्थ्यो। अब चाहिँ के भयो त देज आमी भयो। यसरी प्रोनाउन्स गरिन्छ। अनि अर्को इक्जाम्पल भनेको ले एतुदियन्स भनेको विद्यार्थीहरू भनेको हो, तर अब यो यास र यीलाई चाहिँ जोडेर ले जेतुदियन्त, ले जेतुदियन्स गर्नु पर्यो, ले जेतुदियन्स गरेर यसरी विद्यार्थीहरू भनेर भन्नु पर्यो। यस्तै गरी अब अर्को इक्जाम्पल भनेको एन एडजेक्टिभ र अनि नाउनको बिचमा, फर इक्जाम्पल ठुलो प्लेन भन्नु पर्यो भने आ घन आभियो, आ घन आभियो, यो डी चाहिँ प्रोनाउन्स हुँदैन यत्तिकै, आ घन आबियो, अन घा आबियो। अब यसमा यो डी र ए मिलेर के हुने भयो त त प्रोनाउन्स हुन्छ, त्यही भएर अब यो चाहिँ कस्तो हुन्छ आ घन ताबियो, घन ताबियो, यसरी चाहिँ प्रोनाउन्स हुन्छ आ घन ताबियो। र यो केही कुराहरू यहाँ लिस्ट गरौँ। जस्तो हामीले देख्यौँ यास प्लस ए अथवा भोएल भयो भने जको साउन्ड आउँछ, त्यस्तै डी प्लस ए को साउन्ड भयो भने त प्रोनाउन्स आउँछ, त ताको प्रोनाउन्स आउँछ। यसरी चाहिँ फरक पर्न जान्छ। मोस्टली युज भइरहने लिएजो साउन्डहरू तिनै हुन्। अनि अर्को छ प्रोनोम पर्सनल सुजेत भनेको चाहिँ जु, तु, इल, एल, ओन, नु, भु, इल्स, एल्स, यसलाई चाहिँ प्रोनोम पर्सनल सुजेत भनिन्छ सब्जेक्ट। र अनि अब यो सँग आउने भर्बको कन्जुगेसनमा लाग्दैछ भने त्यो मिल्ने अवस्था छ भने त्यति बेला हामीले लिएजो गर्छौँ। फर इक्जाम्पल हामीले के भनेका थियौँ नु आभो भनेका थियौँ, जसमा हामीले अब नुजाभो गर्छौँ, नुजाभो, नुजाभो गर्छौँ। त्यस्तै गरी इल ओमा इल जो गरेका थियौँ, यहाँ लगाएका थियौँ, यहाँ पनि लगाएर ज बनाएका थियौँ। हो, यसरी हुनेलाई चाहिँ प्रोनोम पर्सनल सुजेत र भर्ब आउँदाखेरि हुने भयो। अर्को अब कम्पोजिट वर्डमा पनि लाग्छ। फर इक्जाम्पल ले यता, यो भनेको अमेरिका हो।
United States, the United States भन्नु पर्यो भने यसरी भनिन्छ। यो यास र युलाई जु प्रोनाउन्स गर्ने। अनि यहाँ पनि छ फेरि यास र इ, ले जेतात जुनी बन्छ, ले जेतात जुनी बन्न जान्छ, ले जेतात जुनी। यसरी कम्पोजिट वर्डमा पनि लाग्छ। यी त थिए केही रुलहरू जसमा चाहिँ लिएजो लाग्छन्। यी चाहिँ लिएजो लाग्ने रुलहरू भए। अब हेरौँ लिएजो नलाग्ने रुलहरू जहाँ चाहिँ हामीले लगाउनु हुँदैन, त्यस्तो रुलहरू हेरौँ एकपटक। एउटा इक्जाम्पल भनेको other nom pronom than pronom personal sujet। Personal sujet जुन हामीले हेऱ्यौँ, je, tu, il, elle, on, nous, vous, ils, elles बाहेकका अरू प्रोनमहरू छन्, अरू नमहरू छन् भने त्यस्तो अवस्थाको सुजेतमा चाहिँ लाग्दैन। For example your cat is good भनेर भन्यो भने तोन सा ए बो। अब तोन सा, यो तोन सा चाहिँ के हो त अहिलेलाई नम हो, प्रोनम हो, तर यो चाहिँ सुजेत चाहिँ होइन। त्यही भएर यहाँ थियौँ यो टी र ए मिलेर ते नबनाउने, तोन सा ए बनाउने। क्याट भन्नलाई सा जुन प्रयोग हुन्छ, यो सामा पनि यो टी चाहिँ प्रोनाउन्स हुँदैन, सा मात्र भनिन्छ। सो यो सामा अब चाहिँ तोन साते बो नबनाउने, यो चाहिँ हुँदैन। बरु यसलाई के भन्ने त तो सा ए बो यसरी बनाउने, ठिक छ। अब यो बोनलाई बो बोन भन्दा नि भयो, नभए चाहिँ बो भन्दा भयो। तो साते बो भनेर टीको प्रोनाउन्सिएसन यहाँ थियौँ लिएजो लाग्यो। यसरी अर्को चाहिँ after conjunction with a, a आउँदाखेरि यो ए को टीसँग चाहिँ लगाइँदैन हामीले। फर इक्जाम्पल आ स्तिलो ए युन ताब्ल, मैले अहिले के भन्यो भने a pen and a table भने, तर अब यहाँ तिमीको यो टी र युलाई चाहिँ हामीले ए त्युन ताब्ल नबनाउने, यो एसँग चाहिँ हामीले ए त्युन आ स्तिलो, स्तिलो भनेको पेन, आ स्तिलो ए त्युन ताब्ल भनेर हुँदैन, ए आ स्तिलो ए आ युन ताब्ल नै भनेर छुट्टा छुट्टै प्रोनाउन्स गर्ने। यस्तै गरी दुई अथवा दुईभन्दा बढी शब्दहरू कमाले सेपरेट गरेको छ भने पनि त्यति बेला लिएजो लगाउनु हुँदैन। फर इक्जाम्पल लेज अनफ, यो भनेको the children's intelligent succeed well भनेको हो। त्यो भनेको चाहिँ अब यहाँ थियौँ हामीले हेर्दा यसमा चाहिँ लिएजो लगाउनु पर्यो ज, तर यो यास र यो आईको बिचमा चाहिँ के छ कमाले सेपरेट गरेको छ, त्यहाँ थियौँ लिङ्क ब्रेक हुन्छ साउन्डको, त्यही भएर यहाँ थियौँ चाहिँ हामीले लिएजो लगाउनु हुँदैन। यस्तै गरी कमाले सेपरेट गरेको छ भने त्यहाँ थियौँ चाहिँ हामीले लिएजो लगाउनु हुँदैन। यसरी लिएजो लगाउन नहुने ठाउँहरू पनि हुन्छन्, ती कुराहरूलाई ख्याल गर्नुपर्छ। यसरी हामीले लिएजोको बारेमा हेऱ्यौँ। अब हेरौँ एलिजन भनेको के हो र एलिजियो कसरी लाग्छ त। एलिजियो भनेको यदि दुईवटा वर्डहरू यसरी मिल्दाखेरि दुईवटै वर्डको पहिलो वर्डको इन्डिङमा भोवेल छ र दोस्रो वर्डको पनि इन्डिङमा भोवेल छ भने पहिलो वर्डको भोवेललाई हामीले रिमुभ गर्छौँ, हटाउँछौँ र अनि एपोस्ट्रोफ लगाउँछौँ। यो प्रोसेसलाई भनिन्छ एलिजियो भनिन्छ, जहाँ चाहिँ कन्ट्र्याक्सन हुन्छ, जसलाई कन्ट्र्याक्सियो पनि भनिन्छ। जहाँ चाहिँ हामीले घटायौँ, कन्ट्र्याक्ट गऱ्यौँ, त्यसलाई भन्छ कन्ट्र्याक्सन। अब कस्तो अवस्थामा लाग्छ त भन्दा यो चाहिँ प्रोनम सुजेत अथवा नाउन, भर्ब अथवा प्रिपोजिसनहरूमा आएको छ त्यस्तो भने लगाउने। जस्तो जुसँग जु, तु, मे, से, लु, ला यिनीहरूसँग आउने भर्ब, नाउन अथवा प्रिपोजिसनहरू चाहिँ भोवेलबाट सुरु भएको छ, ए, इ, I, O, you र अनि साइलेन्ट याच अथवा वाइ इग्रेकबाट सुरु भएका छन् भने त्यति बेला यिनीहरू के हुन्छन् त यो जे एपोस्ट्रोफमा कन्भर्ट हुन्छ, ते एपोस्ट्रोफ, याम एपोस्ट्रोफ, यास एपोस्ट्रोफ, याल एपोस्ट्रोफ, याल यान एपोस्ट्रोफ र अनि क एपोस्ट्रोफमा कन्भर्ट हुन्छन्, यसरी कन्भर्ट हुन्छन्। र अनि अर्को यहाँ ध्यान दिनुपर्ने कुरा, यसरी क जस्तै कि भन्ने पनि छ, तर यसलाई चाहिँ चेन्ज गरिँदैन, यो चाहिँ क एपोस्ट्रोफ हुन जाँदैन, यहाँ भोवेल आए तापनि यो चाहिँ एउटा एक्सेप्सन छ, नभए अरू यी सबै कुराहरू चाहिँ यसरी एपोस्ट्रोफमा कन्भर्ट भएर एलिजियो बन्छ, यसरी चेन्ज हुन्छ। For example I love you भन्नु पर्यो फ्रेन्चमा भने हामीले जुतेम भन्छौँ। अब जुतेम कसरी बनेको भन्दाखेरि जु भनेको म, त भनेको तिमीलाई भन्ने बुझिन्छ, अनि एम भनेको चाहिँ एमए भन्ने भर्ब भनेको टु लभ अथवा टु लाइक हो, एमए टु लभ अथवा टु लाइक। यसलाई हामी कन्जुगेट जुसँग गर्दाखेरि एम हुन गएको हो। हामीले कन्जुगेसन गर्न सिक्नेछौँ इआरबाट इन हुने भर्बहरूको पनि यति बेला, अनि त्यही भएर जु त एम भयो, त र एमको एबाट भोवालबाट सुरु भएको भएर हामीले यो ईलाई चाहिँ अब एपोस्ट्रोफमा कन्भर्ट गरेर हामीले के गर्यौँ त जु तेम गरायौँ। यसरी I love you हुन गयो जु तेम। यस्तै गरी चेन्ज हुन्छन्। सनेपा बो भन्नु पर्यो भने स ने पा बो भने that's not good भन्नु पर्यो भने सनेपा बो, यो नेको यान ई, अब नेगेसन बनाउनु पनि हामीले सिक्नेछौँ। इएसटी आउँदा यो दुईवटै ई आएको भएर यो ईलाई चाहिँ हामीले एलिजो गरेर रिमुभ गरेर हटाएका थियौँ। यसरी चेन्ज हुन्छन्। अनि केस कसे भन्दाखेरि आउने त्यो केस कसे, what is this भन्नु पर्यो भने केस कसे भन्छौँ। यति बेला आएको यो केस कमा आएको यो एपोस्ट्रोफ पनि यसरी नै एलिजोबाट आएको हो। एलिजो पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो र अनि लिएजो पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। आज हामीले फ्रेन्च प्रोनाउन्सिएसनको र फ्रेन्च राइटिङको एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू सिक्यौँ जुन चाहिँ बेसिक ग्रामर हुन्। अब आउने भिडियोहरूमा हामीले आले र भनिरको कन्जुगेसन हेर्नेछौँ र अझै यस्तै यस्तै हेर्दै जानेछौँ। च्याम्पियन्स, I hope कि तपाईँहरूको ल्याङ्ग्वेज लर्निङमा हेल्प भइरहेको छ होला। यदि तपाईँलाई मेरो भिडियोहरूले हेल्प गरेका छन् भने लाइक, सेयर र सब्सक्राइब गरेर मलाई हौसला दिन सक्नुहुन्छ। त्यसो गर्न तपाईँहरूलाई कति पनि पैसा लाग्दैन र अनि मैले बनाउने नयाँ भिडियोहरू तपाईँको युट्युबमा सबैभन्दा पहिला आउनेछन्। नोटिफिकेसन पनि अन गर्नुहोला र तपाईँहरूलाई अझ केही डाउट छन्, केही छन् भने कमेन्टमा छोड्न सक्नुहुन्छ। कमेन्ट गर्नु, लाइक गर्नु, सो that मैले पनि थाहा पाउने छु कि तपाईँहरूले कतिको सिक्दै हुनुहुन्छ, कहिले सिक्दै हुनुहुन्छ। अगाडिका भिडियोहरूमा सिकेका कुराहरू पनि युटिलाइज गर्दै जान सक्नुहुन्छ। अनि प्र्याक्टिस गर्दै गर्नु। ल्याङ्ग्वेज लर्निङ भने लामो प्रोसेस हो जसमा टाइम लाग्छ, सबै कुरा लाग्छ, त्यो बिस्तारै आफूले इन्भेस्ट गर्दै जानु होला। Merci beaucoup pour regarder moi. À bientôt. À la prochaine fois. See you next time.